Panda, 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 panda. I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers. Hitting the licks in the band.
नमस्कार सबैलाई, स्वागत छ हाम्रो यो न्युमेरिकल भिडियोमा। अघिल्लो भिडियोमा हामीले च्याप्टर 5 को कोएफिसिएन्ट अफ पर्मिएबिलिटी निकाल्ने न्युमेरिकलहरू गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ लिङ्क डिस्क्रिप्सनमा हुनेछ, त्यो भिडियोहरूको हेरिदिनु होला गएर। त्यसै गरी आज हामी चाहिँ च्याप्टर 5 कै इफेक्टिभ प्रेसर निकाल्ने आज हामी गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ हरेक वर्ष सोध्ने गरेको छ यो सिटिइभिटी इक्जाममा। अहिले हामी सिभिल सेकेन्ड इयर सेकेन्ड सेमको चाहिँ डिस्कस गर्न गइरहेका छौँ। त्यसै गरी अब हामी चाहिँ च्याप्टर 5 अन्तर्गत इफेक्टिभ स्ट्रेस निकाल्ने कसरी गर्ने त, इफेक्टिभ स्ट्रेस निकाल्ने कसरी त हो, क्वेसन दिएकोमा कसरी निकाल्ने त हो, त्यो आज हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ है त। हामी पहिला न्युमेरिकल सुरु गर्नुभन्दा यति अगाडि हामीले के म के अलि हल्का हजुरहरूलाई के बुझाउन चाहन्छु भने effective stress, pore water pressure यसको फर्मुलाहरू छन् होइन। फर्मुला भन्दा पनि अब हामीले फिगर, यो क्वेसनहरूको फिगर बनायो भने चाहिँ अलिक क्लियरिफाई हुन्छ होइन। मैले चाहिँ अब यहाँ फिगर बनाउँछु होइन क्वेसन अनुसार चाहिँ, अनि क्वेसन त्यही फिगर हेर्दै गरौँला है त। क्वेसनले के भनेको छ त, a soil profile consist of a surface layer of sand 4 meter thick and immediate layer of clay 3.0 meter thick and the bottom layer of gravel 4.0 meter thick. The water level is at upper surface of the clay layer. Determine the effective pressure at the various levels immediately after the placement of a surcharge load of 59 kilonewton per meter square to the ground. यो चाहिँ हाम्रो क्वेसनले भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फिगराइज रूपमा फिगर बनाएर चाहिँ हामीले यहाँ गर्न गइरहेका छौँ। फिगर कसरी बनाउनु त अब हेर्नु होला। पहिला हामीले इम्पोर्टेन्ट भनेको अहिले फिगर बनायो भने चाहिँ अलिक क्लियर हुन्छ होइन। अब हाम्रो के छ भन्दाखेरि क्वेसन अनुसार चाहिँ क्वेसन हेरौँ। A soil profile consist of a surface layer of sand 4 meter thick भनेको एउटा सर्फेस छ, एउटा सर्फेस। यसलाई हामीले के सर्फेस भन्दाखेरि ग्राउन्ड सर्फेस अथवा बुझ्नुभयो नि, सर्फेस छ। यो हजुरहरूले अब खोज्न चाहनुहुन्छ भने यो 2074 रेगुलर ब्याक हो। 2074 रेगुलर ब्याकको क्वेसन नम्बर 3B है, 3बाट चाहिँ मैले लिएको छु। यसको पनि हाम्रो अलि कन्डिसनवाला न्युमेरिकल हुन्छ, म चाहिँ त्यो अब अर्को भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ त्यो। हामी अहिले चाहिँ यो क्वेसनलाई हेरौँ है त। A soil profile consist of surface layer of sand 4 meter thick. एउटा लेयर छ, यो चाहिँ हाम्रो सर्फेस लेयर भयो अथवा ग्राउन्ड सर्फेस होइन। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि स्यान्ड छ अरे। के हो? स्यान्ड छ। स्यान्ड चाहिँ कति मिटर भन्दाखेरि 4 मिटर थिक छ अरे है, 4 मिटर थिक छ अरे स्यान्ड चाहिँ, हेर्नु है, 4 मिटर थिक छ अरे। अनि त्यसपछि के भनेको छ, यो हाम्रो गामा चाहिँ स्यान्डको गामा भनेको कति हो, 17 kilonewton per meter cube दिएको छ gamma of sand. And intermediate layer of clay भनेको अब इन्टरमिडिएट भनेको बिचको लेयर, यो हाम्रो फर्स्ट लेयर भयो। सेकेन्ड लेयर भनौँ है त, अब सेकेन्ड लेयर अफ क्ले, यो क्लेको है, क्लेको लेयर हो। कति मिटर थिक भन्दाखेरि यो हाम्रो 3.0 मिटर थिक भनेको 3 मिटर थिक रहेछ। यसको गामा अफ क्ले भनेको कति भन्दाखेरि 19 kilonewton per meter cube. And the bottom layer of gravel 4 meter thick भनेको अब बटम लेयर, लास्टको लेयर चाहिँ हाम्रो के रहेछ भन्दाखेरि ग्राभेल रहेछ। यो चाहिँ हाम्रो कति भन्दाखेरि यो पनि 4 मिटर थिक रहेछ। हेर्नु है, 4 मिटर थिक रहेछ ग्राभेल पनि। यसको अब कति छ गामा भनेको 18.5 kilonewton per meter cube रहेछ। अब the water level is at upper surface of clay layer भनेको क्ले लेयरको माथि चाहिँ हाम्रो के रहेछ भन्दाखेरि वाटर लेयर रहेछ क्या, वाटर सर्फेस रहेछ क्लेको माथि चाहिँ, बुझ्नुभयो नि, वाटर टेबल चाहिँ। फेरि अब के भनेको छ, determine the effective pressure at various levels immediately after the placement of surcharge load of 59 kilonewton per meter square to the ground surface. अब यो कन्डिसनमा चाहिँ के रहेछ भन्दाखेरि अब सरचार्ज लोड लागेको रहेछ, कहाँ लागेको रहेछ भन्दा सर्फेसमा लागेको रहेछ। ग्राउन्ड सर्फेस भनेको यो आउनु त हाम्रो ग्राउन्ड सर्फेस, यसमा चाहिँ हाम्रो के लागेको रहेछ भन्दा सरचार्ज लोड लागेको रहेछ। सरचार्ज लोड कति लागेको रहेछ, 59 kilonewton per meter square लागेको रहेछ। कति भन्दाखेरि 59 kilonewton per meter square चाहिँ हाम्रो सरचार्ज लोड लागेको रहेछ। सरचार्ज लोड चाहिँ कति भन्दाखेरि 59 kilonewton per Meter square कहाँ भन्दाखेरि ग्राउन्ड सर्फेसमा लागेको रहेछ। अब हाम्रो के निकाल्नु भने determine the effective pressure at various point। अब विभिन्न पोइन्टहरूमा चाहिँ अब हामीले के निकाल्यो भन्दा इफेक्टिभ प्रेसर चाहिँ निकाल्नु है त। अब हामी गर्न गइरहेका छौँ, ध्यान दिएर हेरिदिनु होला। क्वेसनले भनेको जति हामीले फिगराइज गरिसकेका छौँ। अब यो फिगर हेर्दै हामीले अब निकाल्नु पर्ने हुन्छ। के निकाल्नुपर्छ भन्दाखेरि इफेक्टिभ प्रेसर। अब हामी निकाल्नु त। अब एट सेक्सन, यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ, यसलाई डी मानौँ है त। ए ए बी सी डी हेर्नु है त, एबिसिडी भइहाल्यो होइन। अब हाम्रो एट सेक्सन एएमा हेरौँ, यो ए सेक्सनमा हेरौँ, स्ट्रेस कति हुन्छ त? यसमा दिने लोड अथवा कति हुन्छ भन्दाखेरि यो के दिन्छ भन्दाखेरि माथिको सरचार्ज लोडले चाहिँ यसलाई दिइरहेको हुन्छ। केले भन्दाखेरि सरचार्ज लोडले भनेको 59 सरचार्ज लोड चाहिँ हाम्रो कति, यसको कति रहेछ स्ट्रेस भन्दाखेरि 59 kilo newton per meter square चाहिँ हाम्रो स्ट्रेस हुने रहेछ सेक्सन एएको। अब पोर वाटर प्रेसर you भने त हाम्रो यहाँ यो एमा त वाटर टेबल छँदै छैन, छ त वाटर टेबल छैन नि त। त्यही भएर हाम्रो पोर वाटर प्रेसर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एएमा जेरो हुन्छ। बुझ्नुभयो नि? अब हाम्रो यो स्ट्रेस आयो, पोर वाटर प्रेसर आयो। अब हामीले के निकाल्छ भन्दाखेरि इफेक्टिभ प्रेसर। इफेक्टिभ प्रेसर भनेको यो हो। यो चाहिँ हाम्रो कति हुन्छ, यसको फर्मुला के भन्दाखेरि सिग्मा माइनस you. त्यसैले हामीले इफेक्टिभ प्रेसर निकाल्नको लागि यो पनि चाहियो, यो पनि चाहियो। भनेको त यो स्ट्रेस पनि भयो, पोर वाटर प्रेसर पनि निकाल्यो हो। भनेपछि कति रहेछ भन्दाखेरि 59 माइनस 0 भनेको कति रहेछ भन्दाखेरि 59 kilo newton per meter square। के आयो भन्दाखेरि इफेक्टिभ स्ट्रेस आयो हाम्रो, इफेक्टिभ स्ट्रेस अथवा इफेक्टिभ प्रेसर आयो क्या। यसलाई स्ट्रेस प्रेसर, स्ट्रेस भन्नु र प्रेसर भन्ने एउटै हो। त्यही भएर इफेक्टिभ प्रेसर चाहिँ केमा आयो? सेक्सन एएमा आयो है। अब हामी त्यसै गरी सेक्सन बिबीमा निकालौँ है त, के हुन्छ सेक्सन बिबीमा। एट सेक्सन, यो चाहिँ हाम्रो कुन कन्डिसन भन्दाखेरि सरचार्ज लोड दिएको बेला कन्डिसन हेर्नु है। अब हाम्रो स्ट्रेस अब बीबीमा के हुन्छ भन्दाखेरि बिबीलाई केले दिन्छ? बिबीमा यसले दिन्छ, 59ले दिने भयो। 59 के भन्दाखेरि यो सरचार्ज लोड 59ले दिने भयो, प्लस अब हाम्रो स्यान्डको कति छ? गामा अफ स्यान्ड 17 इन्टु यसको यो डिस्टेन्स कति हो थिकनेस भन्दाखेरि 4। यो चाहिँ हाम्रो के हुने हो? प्रेसर हुने भयो। बुझ्नुभयो नि के हो अरे यो? 59 सरचार्ज लोड दिने भयो पोइन्ट सेक्सन बिबीमा माथिबाट, अनि एउटा gamma of sand into thickness of layer, यो लेयरको कति थिकनेस, स्यान्डको थिकनेस भन्दाखेरि 4 मिटर रहेछ। यति गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 127 kilo newton per meter square चाहिँ हाम्रो आउने भयो। अब ओहो, अब भयो होइन, कति आयो? 127 kilo newton per meter square आयो। अब पोर वाटर प्रेसर, यही पोइन्टमा त pore water pressure zero हुन्छ। यही पोइन्टमा चाहिँ वाटर टेबल भएको ठाउँमा पोर वाटर प्रेसर चाहिँ जेरो हुन्छ, त्यही भएर हामीले जेरो लेख्यौँ। अब इफेक्टिभ प्रेसर अथवा इफेक्टिभ स्ट्रेस भनेको कति हुन्छ त भन्दाखेरि माइनस you भनेको 127 माइनस 0 भनेको कति भयो? 127 kilo newton per meter square आउने भयो हाम्रो। यो पनि देख्नुभयो नि होइन, कति आयो? यो पनि कति नै आउनु भयो? 127 kilo newton per meter square आउनुभयो। अब चाहिँ हामी एट सेक्सन सिसीमा हेरौँ है त। सिसीमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि स्ट्रेस भनेको हाम्रो कति भन्दाखेरि 59ले त दिने भयो एउटा, के हुन्छ भने 59 पनि हुने भयो, अथवा हामीलाई डाइरेक्ट 127 गर्दा पनि हुन्छ। भनेको हामीले यति सबैले दिन्छ, यो माथिको 59ले, यो 59 सरचार्ज लोडले पनि दिने भयो, अनि यो के भन्दाखेरि gamma of sand into 4 यतिले पनि दिनुभयो तल यो सीमा चाहिँ हेर्नु है, सेक्सन सिसीमा फेरि यो गामा अफ क्लेले पनि 19 इन्टु यसको थिकनेसले पनि दिनुभयो क्या। अब हामीले डाइरेक्ट के गर्दा हुन्छ भन्दाखेरि माथिको 127 प्लस अब के भन्दाखेरि यसले दिने भयो गामा अफ क्ले भनेको 19 इन्टु यसको थिकनेस भनेको 3, बुझ्नुभयो नि? अथवा यसलाई हजुरले यस्तो गर्न सक्नुहुन्छ, यसलाई अर्को केस के छ भन्दाखेरि 59 plus 17 into 4 plus 19 into 3 गर्दा पनि हुन्छ क्या। यो माथिकै हो क्या, मैले यो खास हाम्रो यो हो, मैले डाइरेक्ट यो माथिको लेखिदिएँ क्या, किनकि यो सबै भ्यालु त हाम्रो 127 हो नि त। यतिको त 59 plus 17 into 4 भनेको त 127 किलोमिटर, मैले त्यो यहाँबाट लेखेको। अब प्लस 19 इन्टु 3 भनेको गामा अफ क्ले इन्टु यसको थिकनेस आयो नि होइन। अब हाम्रो यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि 184 kilo newton per meter square आउँछ। अब हेर्नुहोस् है, अब हाम्रो यहाँ कुरो चाहिँ के छ भन्दाखेरि अब यहाँ हाम्रो त यसमा दिने भनेको त वाटर टेबल, वाटर टेबलले पनि दिन्छ। यो पोर वाटर प्रेसर भनेको कति हुन्छ त भन्दाखेरि अब हामीले जति पनि युज गर्न सकिन्छ पोर वाटर भनेको अझै यो इन्टु थिकनेस हो, थिकनेस हुन्छ, अब याच हुन्छ, हाइट हो खास पोर वाटर प्रेसरको फर्मुला। वाइडब्लु चाहिँ हामीले गामा अफ वाटर चाहिँ हामीले कन्डिसन हेरेर 10 युज गर्दा पनि हुन्छ अथवा अर 9.81 युज गर्दा पनि हुन्छ क्या। 10 युज गर्दा पनि हुन्छ, 9.81 युज गर्दा दुइटै दुवै युज गर्दा हुन्छ। पोर वाटर प्रेसर निकाल्ने फर्मुला चाहिँ यो हो। त्यसरी हजुरले बुझ्नु भएन होला यो निकाल यो सिग्मा अथवा स्ट्रेस निकाल्ने फर्मुला के हो भन्दाखेरि हेर्नु है, वाइ अथवा यो why into स्यान्डको यास लेखेँ इन्टु याच हाइट क्या, के को लागि बिबीको लागि कति भन्दा वाइएस भनेको कति छ हाम्रो सिग्मा 17 भयो इन्टु याच भनेको 4 भयो क्या, बुझ्नु नि। Gamma S gamma of sand 17 into height 4 meter भनेको यो यसरी आयो क्या हाम्रो यहाँ 17 इन्टु 4। यो सरचार्ज लोड पनि दिनु भयो नि त, त्यही भएर यसलाई हामीले प्लस सरचार्ज लोड गरेको क्या। यहाँ चाहिँ खास फर्मुला यो हो, यो निकाल्ने फर्मुला चाहिँ यो हो पोर वाटर प्रेसरको चाहिँ यो you is equals to यो। अब हामीले पोर वाटर प्रेसर त वाटर टेबल यहाँ छ, यहाँ पनि दिन्छ, यो यसलाई पनि दिन्छ, सीमा पोइन्ट सेक्सन सिसीमा पनि दिन्छ pore water pressure. Pore water pressure भनेको वाइडब्लु इन्टु याच हो। अब यो सिसीमा हेरौँ है त, वाइडब्लु भनेको म अहिले चाहिँ 9.81 युज गरेँ, इन्टु याच भनेको हाम्रो कति हो भन्दाखेरि 3 हो, हो कि होइन? हेर्नु है 3 हो कि नै हो, हो नि त 3 भयो क्या। अब हामीले अब कति हुन्छ 9.81 इन्टु 3 भनेको हाम्रो 29.43 kilo newton per meter square हुनुभयो। त्यसै गरी अब हामीले इफेक्टिभ प्रेसर अथवा इफेक्टिभ स्ट्रेस निकाल्नु, यो भनेको सिग्मा माइनस you भनेको 184 माइनस 29.43 हुने भयो। 184 माइनस 29.43 भनेको 154.57 kilo newton per meter square हुने भयो। फर्मुला चाहिँ हजुरले यो चाहिँ याद गर्नुपर्ने हुन्छ, यो चाहिँ बुझ्नुभयो नि। अब हामीले के गरौँ, एट सेक्सन डिडीमा निकालौँ है त। एट सेक्सन डिडीमा निकालौँ है त। डिडीमा निकालौँ के हुँदो रहेछ, स्ट्रेस कति हुन्छ भन्दाखेरि डिडीमा हेर्नु है, अब केले दिन्छ, एउटा 59ले दिने भयो, बुझ्नु नि, 59 प्लस यसले दिने भयो स्यान्डकोले दिने भयो 17 इन्टु 4 प्लस, मैले चाहिँ यहाँ डाइरेक्ट गर्न चाहिनँ, अलिक तलसम्म हजुरले अलिक बुझ्नुहुन्न कि भनेर है। फेरि केले दिनुभयो 19 इन्टु 4ले दिनुभयो प्लस ग्राभेलकोले दिनुभयो क्या, भनेको 18.5 इन्टु 4 हुने भयो यो, सरी 19 इन्टु 3 है, यो 4 लेखेको छु, 3 यसको थिकनेस त 3 हो नि त। भनेको हाम्रो यो टोटल गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 258 kilo newton per meter square. वा हजुरले यसलाई यस्तो लेख्दा नि हुन्छ, कतिले कुनले के लेख्दा भन्दाखेरि यसमा यो 184 प्लस अब हाम्रो यति मात्रै गर्दा हुन्छ 4 इन्टु 18.5 गर्दा हुन्छ, किनकि हाम्रो 184 त माथिसम्म पोइन्ट सेक्सन सीसम्मको त आइसक्यो हो, 184 हो, यहाँ 184 त हाम्रो एट सेक्सन सीसीसम्मको स्ट्रेस त आइसक्यो हो, भनेपछि सेक्सन सिसीसम्मको यहाँ लेखेँ 184 प्लस बाँकी अब यहाँ चाहिँ केले दिने भयो ग्राभेलको भनेको यो 18.5 इन्टु 4ले दिने भयो क्या। अब यहाँ चाहिँ बुझ्नुभयो नि होइन। भनेको हामीले यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 258 kilo newton per meter square आउने भयो। यसलाई अरमा राखिराख्नु, यो जे गर्दा नि हुन्छ, 184 प्लस 4 इन्टु 18.5 अथवा यो पुरै गरेर हजुरले अब आफ्नो बुझ्ने तरिका हो। 59 plus gamma of sand 17 into 4 thickness भयो, फेरि गामा अफ क्ले 19 इन्टु यसको थिकनेस 3 भयो, अब फेरि त्यसरी ग्राभेलको कति भयो गामा चाहिँ 18.5 इन्टु यसको थिकनेस भयो। त्यसरी मैले यहाँ लेखेँ। यति गर्दा हाम्रो स्ट्रेस चाहिँ 258 kilo newton per meter square आउनुभयो। अब पोर वाटर प्रेसर यो चाहिँ अब डिडीमा दिने भनेको केले हो भन्दाखेरि यसको लागि फर्मुला वाइडब्लु त YW into H 1 plus H 2 गरौँ कि अब कन्डिसन हेरी हेरी 2 H3 पनि हुनसक्छ। यदि वाटर टेबल चाहिँ यही पोइन्टमा भइदिएको भए चाहिँ अब फेरि यो पनि प्लस गर्नु पर्थ्यो, यो हाइटलाई पनि यो थिकनेसलाई पनि। अहिले चाहिँ परेन भनेको वाइडब्लु भनेको हाम्रो 9.81 हो नि, प्लस H1 भनेको हाम्रो 3 प्लस 4 हुने भयो यो कन्डिसनमा, H2 भनेको यो मानौँ मलाई, बुझ्नुभयो नि, 4 यो अनि 3 चाहिँ यो यहाँबाट लिएको। कहाँको लागि? एट सेक्सन डिडीको लागि पोर वाटर प्रेसर चाहिँ कति भन्नुभयो? 9.81 चाहिँ हाम्रो गामा अफ वाटर भयो, इन्टु एच वान हाइट भनेको यसको वाटर टेबल त यहाँदेखि तल हो नि त, भनेको 3 प्लस 4 हुने भयो क्या। तल यहाँसम्मको लागि त कति हुनुभयो? यो 3 अनि यो बाँकी रहेको 4 भनेको 3 प्लस 4 7 हुनुभयो। अब कति गर्दाखेरि पोर वाटर प्रेसर भनेको 9.81 इन्टु 3 प्लस 4 हुने भयो क्या, भनेको 9.81 इन्टु 7 भनेको हाम्रो कति आउँछ त भ्यालु भन्दाखेरि 68.67 kilo newton per meter square आउने भयो। त्यसै गरी अब हाम्रो इफेक्टिभ प्रेसर चाहिँ कति निकाल्यो, कति हुन्छ भन्दाखेरि सिग्मा माइनस you भनेको कति भन्दाखेरि 258 minus 68.67 भनेको हाम्रो कति आउँछ त एन्सर भन्दाखेरि 189.33 kilo newton per meter square आउने भयो। यो चाहिँ हाम्रो के आयो हरेक सेक्सनमा भनेको एउटा एट सेक्सन डिडीमा इफेक्टिभ प्रेसर अथवा इफेक्टिभ स्ट्रेस 189.33 आयो। अब एट सिसीमा हाम्रो कति आयो? 154.57 आयो। एट सेक्सन बिबीमा कति आयो? 127 आयो। एमा कति आयो? 59 आयो। हाम्रो क्वेसनले निकाल्नु भनेको यति हो, बुझ्नुभयो नि? अब सकियो। तर हामीले चाहिँ अब कहिलेकाहीँ क्वेसनले अब क्यापिलरी एक्सन दिएको बेला हुनसक्छ, सर्चार्ज लोड नदिएको तर क्यापिलरी एक्सन भनेको वाटर अब राइज क्यापिलरी एक्सनले गर्दा वाटर टेबल चाहिँ अलिक माथि कुनै बिचमा पर्न सक्छ, यो बिचमा त्यस्तो कन्डिसन हुन्छ। त्यो कन्डिसन चाहिँ हामी अर्को भिडियोमा ल्याउनेछौँ। आजलाई यति गर्दै यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरी हाम्रो यो च्यानलको एउटा हिस्सा बन्नुहोला। धन्यवाद।